चुलो बलेको छ छैन घरमा? ग्यास खाना पाकेको छ कि छैन तपाईँ घरमा? ए अनि त्यही सिद्धिएरै नाम्ची भन्नुभएको हो, तर खाना रोकिनु भएको होइन नि तपाईँ?
सिद्धिने बेला भएर।
ए
A4 size होइन, A4 size मैले त यसरी राख्दाखेरि त सबैले देख्ला नि के रे। गराक त यहाँ आएर डिल गर्ला नि मसँग। मैले कि यता तल राखेर कसैले सोद्धाखेरि देखायो भने अलग कुरा हो, म त यसरी त राखेको छु नि।
रूपन्देहीमा उपभोक्ताले खाना पकाउने एलपी ग्यास पाउन मुस्किल पर्न थालेपछि अनुगमनलाई तीव्रता दिएको छ।
मलाई के गर्नु छ र, मैले रेट राखेर आएको छु, न मैले 1 रुपियाँ बढीमा बेचेको छु।
होइन भ्यान यस्तो
इलाका प्रशासन कार्यालय बुटवल, बुटवल उपमहानगरपालिका, ग्यास विक्रेता सङ्घ, उपभोक्ता हित संरक्षण मञ्चको उपस्थितिमा बुटवल तिलोत्तमा सैनामैनामा रहेका ग्यास डिलरमा अनुगमन गरिएको हो। कतिपय डिलरमा ग्यासका भरी सिलिन्डर लुकाएर राखेको फेला परेको छ।
14 लिटर, 14 केजी।
यसो त भरि अर्को हेर्नुहोस् त माथिका थिए सबै भरि
सबै छ सबै सबै यो 15 लिटरवाला हो।
पारिसम्म। लगभग कति छ काउन्ट गर्नुहोस् त त्यहाँ ग्यास भरि छ करिब।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14 18 19 20 21 22 23 24वटा छ सम्पूर्ण।
कुन ग्यास हो? श्रेया है बाबु, श्रेया ग्यास सप्लाई तिलोत्तमामा अहिले अनुगमनको सिलसिलामा हामी आए।
कतिपयले महँगो मूल्यमा ग्यास बिक्री गरेको गुनासो आउन थालेको छ। चैत 2 र 6 गते बुटवल तिलोत्तमा सैनामैनामा रहेका ग्यास डिलरमा अनुगमन गरिएको इलाका प्रशासन कार्यालय बुटवलका नायक सुब्बा रामप्रसाद शर्माले जानकारी दिनुभयो। पहिलो दिन गरिएको अनुगमनमा ग्यास लुकाएर राखेको, कृत्रिम अभाव सिर्जना गरेको, उपभोक्ताले नपाएको, मूल्य वृद्धि गरेको भेटिए पनि दोस्रो पटकको अनुगमनमा धेरै सुधार भएको बताउनुभयो। बजारमा सहज रूपमा ग्यास बिक्री वितरण भइरहेको पाइएको उहाँले जानकारी दिनुभयो।
चैतको 2 गते अस्ति र आज 2 दिन चाहिँ अनुगमनमा यो ग्यासको अनुगमनको सिलसिलामा छौँ र विभिन्न निकायहरू, इलाका प्रशासन कार्यालय, बुटवल उपमहानगरपालिका, त्यस्तै चाहिँ विभिन्न मिडिया क्षेत्रका साथीहरू, उद्योग वाणिज्य सङ्घ लगायत सरोकारवाला अन्य संस्था, सुरक्षाकर्मी सहितको यो टोली आज पनि बुटवलका विभिन्न वडामा रहेका ग्यास डिलरहरूमा चाहिँ हामीले अनुगमनको सिलसिलामा अहिले तिलोत्तमा नगरपालिकाको यो जानकी नगरमा हामी आइपुगेका छौँ र हामीले 2 गते गरेको अनुगमन र आजको अनुगमनमा अलिकति भिन्नता चाहिँ पायौँ। 2 गते हामी हाम्रो पहिलो दिनको अनुभव थियो। पहिलो दिनको अनुगमन भएको कारणले व्यवसायहरू त्यति चनाखो भइ नसकेका रहेछन् कि जस्तो लाग्यो र उहाँहरूको डिलरमा गएर हेर्दा कतिपय ठाउँहरूमा छोपेर राखिएका, नियतवश लुकाएर राखिएका, कृत्रिम अभाव सिर्जना गरिएका थुप्रै सिलिन्डरहरू हामीले त्यो दिन चाहिँ भेटायौँ र सहज रूपमा चाहिँ ग्यास नपाएका उपभोक्ताहरूलाई, ग्राहकहरूलाई बोलाएर हामीले न्यूनतम दर रेटमा ग्यास त्यो दिन चाहिँ हामीले प्रत्यक्ष फिल्डबाटै बिक्री वितरण गर्ने प्रबन्ध समेत पनि मिलायौँ। र आज अनुगमन गरिएका सबै डिलरहरूमा लगभग धेरैजसो भनौँ एकाध ठाउँहरूमा थोरै कमी कमजोरीहरू भेटिएका छन् आज पनि, नत्र अधिकांशहरूमा आज सहज रूपमा आपूर्ति भएको र वितरण पनि भइरहेको र उहाँहरूकोमा पर्याप्त थोरै मात्रै स्टकहरू जुन अहिले वितरणकै सिलसिलामा रहेको, हिजो आज मात्रै झरेको ग्यासहरू बिक्री वितरणकै क्रममा रहेको र लामो समयदेखि स्टकमा नरहेको त्यो नै भेटिएको छ। आजको अनुगमन चाहिँ सकारात्मक, अस्तिको भन्दा चाहिँ आजको चाहिँ अलिकति अब धेरै नै राम्रो छ भनेर भन्नुपर्ने हुन्छ। ठ्याक्कै यतिवटा मेरोमा झऱ्यो, यतिवटा बिक्री भइसक्यो र अब स्टकमा यति छ भनेर हामीलाई रेकर्ड त देखाउन सक्नु भएको छैन, आफै रेकर्ड व्यवस्थित गर्नुभएको छैन है। अब माग भए अनुसारले उहाँहरूले रजिस्टरमा इन्ट्री गर्नुभएको छ। लामो वेटिङ लिस्ट चाहिँ हामीले देखेका छौँ र त्यो वेटिङ लिस्ट अनुसार सबैले ग्यास प्राप्त गर्न नपाएको, यसले गर्दाखेरि सर्टेज हो कि अलिक कम आएको हो कि भन्ने चाहिँ देखिएको छ। तर कतिपय उपभोक्ताहरूलाई प्रत्यक्ष हामीले फिल्डबाटै उहाँहरूकै रजिस्टरबाट नम्बर लिएर फोन हान्दाखेरि हाम्रो घरमा ग्यास सिद्धिसकेको छैन, तर केही दिनमा 2-4 दिनमै सिद्धिने सम्भावना रहेको हुनाले सिद्धिने बित्तिकै ग्यास प्राप्त गर्नको लागि हामीले वेटिङमा लिस्टमा नाम लेखेर बसेका छौँ भन्ने केही मान्छेहरूबाट प्राप्त गरेको हुनाले तत्काल चाहिँ चुलो नै बन्द भइसकेको अवस्था त्यति धेरैमा छैन कि जस्तो चाहिँ हामीले महसुस गरेका छौँ।
रूपन्देही ग्यास विक्रेता सङ्घका अध्यक्ष प्रदीप प्रसाद पन्थका अनुसार योगीकुटी मणिग्राम नयाँमिल उपभोक्ताले सहज रूपमा ग्यास नपाएको गुनासो आएपछि अनुगमनलाई तीव्रता दिएको बताउनुभयो। डिलरमा उपलब्ध भएको ग्यास उपभोक्ताको नम्बर टिपोट गरेर सहज रूपमा वितरण गर्नका लागि उहाँले आग्रह गर्नुभयो।
हामीले सहजीकरण त एउटा कुरा मैले प्रत्येक डिलर व्यवसायलाई के भनेको छु भने सिलिन्डर आएको सिलिन्डरलाई बाहिर राखिदिनुहोस्, भित्र नराखिदिनुहोस्। र तपाईँहरूकोमा कुनै कम्पनीले सिलिन्डर दिएन आएन भने मलाई सम्पर्क गर्नुहोस्, म त्यो कम्पनीसँग कोअर्डिनेसन गर्छु, तपाईँकोमा ग्यास झारिदिन्छु भनेर डिलर व्यवसायलाई भनेको छु। उपभोक्ताहरूलाई, धेरै उपभोक्ताहरू यो जयकुटी, मणिग्राम, नयाँ मिलकोले यति दुःख पाउनुभएको छ कि यदि यहाँ उहाँहरूले सहज तरिकाले ग्यास दिएको भए बिपी चोक कोही पनि जाँदैन, 500 600 रिक्सा भाडा तिरेर बिपी चोक ग्यास लिन कोही पनि जाँदैन। त्यसले गर्दा मैले सम्पूर्ण डिलर व्यवसायीहरूलाई तपाईँहरूसँग भएको ग्यास जति आउँछ त्यो बाँडिदिनुहोस्, लिस्ट नम्बर, फोन नम्बर राख्नुहोस् उहाँको, अनि अनुगमन आउँदाखेरि त्यो फोन गर्दाखेरि हो सर मैले ग्यासमा टिपाएको हो भन्ने भयो भने बल्ल उहाँ एउटा शुद्ध व्यापारी हो। तर सर मैले त होइन भन्ने अनि तपाईँको रामलाल श्यामलाल श्रेष्ठ लेख्ने यो गर्नु भएन। मोबाइल नम्बर अनिवार्य हुनु पर्यो यो जुन डिलर व्यवसायसँग। र अर्को कुरा के छ भने बजारमा, यो बुटोल बजारमा त्यति हाहाकार होइन, तर जस्तै हामी आज पनि अनुगमन गऱ्यौँ 6-7 ठाउँ, 2-3 ठाउँ तपाईँको सिलिन्डर नआएको पनि देख्यौँ। मैले 3-4 ठाउँ जहाँ सिलिन्डर आएन त्यहाँ कम्पनीमा पनि फोन गरिदिइसकेको छु र कहीँ ठाउँ 3 बजे झारिदिन्छु भन्नुभयो, कहीँ 4 बजेसम्म झर्छ, कहीँ 2 बजे झर्छ भनिसक्नुभएको छ। तपाईँहरू पनि प्रत्यक्ष सुनिराख्नु भएको छ। भने अबका दिनमा ग्यास तपाईँको मलाई लाग्छ आज तपाईँको बुधबार होइन, आइतबारदेखि सोमबारबाट तपाईँ सोमबारदेखि फुल सिलिन्डर भर्न पर्ने कम्पनीलाई 100% हुन्छ। किनभने अब कम्पनीसँग पनि सिलिन्डर हुनु पर्यो, अनि डिलर व्यवसायीसँग पनि त्यो किसिमको सिलिन्डर हुनु पर्यो। अझ 4-5 दिन तपाईँको यो हाफ सिलिन्डर रूपन्देहीको हकमा जुन यो बुटोल को यहाँको बेल्टमा त्यो हुन्छ भने अब हामी भैरवातिर त अहिले नजाउँ, भैरवातिर हामी सक्दैनौँ अहिले तपाईँको, किनभने पुरै पल्टी भएछ, पुरै इन्डिया गइरहेछ। मलाई तपाईँहरूलाई प्रत्यक्ष अहिले तपाईँको गोरखपुर थकाली भान्सा घरमा नेपालबाट ग्यास गएको प्रमाण मसँग छ, उहाँसँग संवाद गर्न सक्नुहुन्छ। उहाँले 4000 रुपियाँ आइसीमा ग्यास लिनुभएको छ। अरू केही प्रश्न छ? गर्दाखेरि फुल सिलिन्डर नै पायौँ, उपभोक्ताहरूलाई ग्यास छैन भनेर उहाँहरूले भन्ने, अनि उपभोक्ता आउँदाखेरि ग्यास छैन भने भित्र सटरमा ग्यास राखेको हामीले त्यो देख्यौँ। अहिले चाहिँ अनुगमनमा जसरी अहिले हिँडेका छौँ, अहिले त एक ठाउँ मात्रै अहिले भेटियो सिलिन्डर, तपाईँको फुल सिलिन्डर। तर त्यो यसरी फुल सिलिन्डर राख्न उहाँले मिल्दैन, किनभने उपभोक्तालाई जो आउनुभएको छ उहाँलाई दिनु पर्यो। ठिक छ, दुईटा तिनवटा, दुईटासम्म तिनवटासम्म उहाँले घर प्रयोजन या कुनै त्यस्तै किसिमको उसलाई दिन मिल्यो, अपरझट कोमा राख्न पनि मिल्छ। हामीले 3 देखि 4 सिलिन्डर राख्नुहोस् पनि भनेका थियौँ, तर जससँग छैन हाफै सिलिन्डर राख्नुभएको छ भने अब पनि तपाईँको फुल सिलिन्डर राख्ने जुन व्यवसाय हुनुहुन्छ उहाँलाई त अब कडाभन्दा कडा कारवाही हुन्छ, कडाभन्दा कडा कारवाही हुन्छ। अब पनि तपाईँको फुल सिलिन्डर राखेर तपाईँको बसेर फेरि हामी अनुगमन गर्दा फुल सिलिन्डर भेटियो भने त्यो व्यापारीलाई कडाभन्दा कडा कारवाही हुन्छ।